आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो अध्यात्म सम्बन्धी ज्ञानहरू बाँड्ने क्रममा उपस्थित भएको छु तपाईहरू समक्ष। आजको विषयवस्तु चयन गरेको छु बाँचौँ वर्तमानमा। हामी या त भूतकालको पश्चातापमा रुमल्लिरहेका हुन्छौँ या त भविष्यको चिन्तामा डुबिरहेका हुन्छौँ। हामी वर्तमानमा कहिल्यै बाँच्न जानेनौँ, त्यसैले हामीले सुख पनि प्राप्त गरेनौँ, खुसी पनि प्राप्त गर्न सकेनौँ। यदि हामीले वर्तमानमा बाँच्ने ज्ञान सिक्ने हो भने हामी जहिले पनि खुसी र आनन्दित बन्न सक्छौँ। हामीले चिन्तन गर्छौँ, हामीले चिन्ता गर्छौँ, हामीले पश्चाताप गर्छौँ, भूतमा यो यो भयो, यो नभएको भए हुने थियो, यो भएको भए हुने थियो आदि कुराहरूमा हामीले चिन्तन गर्छौँ, चिन्ता गर्छौँ र त्यही भूतकालमा हामी बाँचिरहेका हुन्छौँ। यस्तो किन भयो भूतकालमा, यस्तो किन भयो, उस्तो किन भयो, यस्तो भएको किन भएन, यस्तो भएको भए हुन्थ्यो भन्ने आदि गुनासाहरू बोकेर हामी बाँचिरहेका हुन्छौँ। त्यो भूतकालमा बाँच्नु हो। र अर्को कुरा, हामी भविष्यको चिन्तामा बाँचिरहेका हुन्छौँ। भविष्यमा के होला, कसो होला, राम्रो होला कि नहोला आदि आदि विषयहरूमा हामीले चिन्ता गर्छौँ र हामी भविष्यमा बाँचिरहेका हुन्छौँ। हामीले भविष्य सुरक्षित होला कि नहोला भन्ने चिन्ताले हामी सताइरहेका हुन्छौँ र वर्तमानमा बाँच्नबाट चुक्छौँ। यदि हामी वर्तमानमा बाँच्ने हो भने अहिले हामीले के गर्दैछौँ, अहिले हामी कुन योजनामा छौँ, कुन काम गर्न लागिरहेका छौँ, त्यो कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। हामीले श्वास फेरिरहेका छौँ, त्यसमा पनि हामीले हाम्रो अवेरनेस जगाउन सक्छौँ, हाम्रो चेतनालाई श्वासमा ल्याउन सक्छौँ र आनन्दित बन्न सक्छौँ। त्यसले हामीले प्र्याक्टिस गर्न सक्छौँ, त्यसरी हामी प्र्याक्टिस गर्न सक्छौँ। हामीले प्रत्येक पल, प्रत्येक मोमेन्ट हामीले श्वास फेरिरहेका हुन्छौँ। त्यो श्वासमा ध्यान दिने हो भने हामी ढिलो चाँडो वर्तमानमा आउन सक्छौँ। हामीले गरिरहेको काममा हामी रमायौँ भने, हामीले गरिरहेको कर्ममा हामी रमायौँ भने त्यो पनि वर्तमानमा आउने एउटा उपाय पनि हो। र वर्तमानमा जो मनुष्य आउँछ, जो मनुष्यले वर्तमानमा बाँच्न चाहन्छ, बाँच्न खोज्छ, त्यो मनुष्यले खुसी पनि प्राप्त गर्छ, आनन्द पनि प्राप्त गर्छ। भएभरको संसारको आनन्द उसैले प्राप्त गर्छ। जो वर्तमानमा बाँच्न सक्छ, जसले प्रयास गर्छ, त्यो खुसीको चरणमा हुन्छ र जो वर्तमानमा बाँचिसकेको हुन्छ त्यो आनन्दको सागर पनि, आनन्दको महासागर पनि उसैले प्राप्त गरेको हुन्छ। आदरणीय मित्रहरू, हामीले वर्तमानमा बाँच्ने कला जान्नुपर्छ, कला सिक्नुपर्छ। यदि हामीले अहिले गरिरहेको कर्मप्रति, अहिले भइरहेको घटनाप्रति सचेतन हुने हो भने, अहिले जे जे भइरहेको छ त्यसलाई निहाल्ने हो भने, तटस्थ भएर हेर्ने हो भने हामी जहिले पनि वर्तमानमा हुन सक्छौँ। यदि भूतकालका कुराहरूमा पनि हामी तटस्थ भावले हेर्ने हो भने, मध्यमार्गको बाटोमा हामी जाने हो भने पनि हामी वर्तमानमा हुन सक्छौँ। यो कुरालाई मध्यनजर गर्दै आत्मीय मित्रहरू, तपाईहरू पनि यसको अभ्यास गर्नुहोस्। कसरी श्वास फेरिरहनु भएको छ त्यसलाई निहाल्नुहोस्, त्यसको अद्भुत प्रक्रियालाई अवलोकन गर्नुहोस्। त्यो पनि जसरी हामीले श्वास फेरिरहेका छौँ त्यो पनि अनौठो छ। हामीले कसरी आँखा झिम्क्याइरहेका छौँ त्यो पनि अनौठो छ। हामी कसरी बोलिरहेका छौँ, कसरी हिँडिरहेका छौँ, कसरी खाइरहेका छौँ, कसरी काम गरिरहेका छौँ, त्यो पनि बडा अनौठो तरिकाले हामी हेर्न सक्छौँ, द्रष्टा बनेर हेर्न सक्छौँ र हामी वर्तमानमा रहन सक्छौँ। वर्तमानमा रह्यौँ भने सारा दुःखहरू आज नै निवारण भएर जानेछन्। हिजो के भयो छोडिदिनुहोस्, भोलि के हुनेछ छोडिदिनुहोस्, आज राम्रो गर्नुहोस्, आज राम्रो मान्छे बन्नुहोस्, आज इमान्दार बन्नुहोस्। तपाईँ भूतमा बाँच्नु पर्दैन, तपाईँ भविष्यमा बाँच्नु पर्दैन, तपाईँ वर्तमानमा बाँचे पुग्छ। वर्तमानमा तपाईँले राम्रो कर्म गर्नुभयो भने, असल काम गर्नुभयो भने त्यसले नै तपाईँलाई आनन्दको राजमार्गतर्फ अगाडि डोर्याउनेछ। आज तपाईँले आज यही क्षण, यही पल, यही समय तपाईँ राम्रो बन्नुहोस्, राम्रो कर्म गर्नुहोस् र राम्रो बाटोमा हिँड्नुहोस्। तपाईँको जीवन सुखमय हुनेछ। भविष्यको चिन्ता गर्नु पनि पर्दैन, भूतकालबाट डराउनु पनि पर्दैन।